17 गते आइतबारको दैनिक राशिफल। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। साउन 17 गते आइतबारको दिन तपाईँ हाम्रा लागि कस्तो रहेको छ? मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछौँ भने प्रत्येक राशिको अन्तिममा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल, आजको उपाय बताउनेछौँ। तपाईँले आफ्नो राशिफल पुरा सुनेर पुरा हेरेर अगाडि बढ्नुहोला र जे जस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आउनुहोस् सबैभन्दा पहिला सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आज पनि चन्द्रमा तपाईँको राशि लग्नबाट 11औं भावमा कुम्भ राशिमा गोचर गरेको छ भने दिन ढल्दै गए सँगसँगै फेरि मीन राशिमा गोचर गर्नेछ, जसले गर्दाखेरि आजको दिन तपाईँको बाणीको एकदम प्रभाव रहनेछ। तपाईँको बोलीको सबैले कदर गर्नेछन् भन्ने दिन देखिएको छ। घर परिवारप्रति तपाईँको रुचि हुनेछ, सन्तानप्रति तपाईँको रुचि हुनेछ र सन्तानका निमित्त आज तपाईँले दौडधुप गर्नुहुनेछ र सन्तानका निमित्त गरेको दौडधुप सक्सेस हुनेछ। आज आफ्नो प्रेमिकाका निमित्त, आफ्नो चाहिँ लभ पार्टनरका निमित्त गरेको दौडधुप मेहनतले तपाईँलाई एक किसिमको ऊर्जा, एक किसिमको उमङ्ग, एक किसिमको उत्साह तपाईँमा चाहिँ देखिन्छ। आज मान्यजनको साथ सपोर्ट तपाईँलाई प्राप्त हुनेछ। ज्ञानगुणका कुराहरू तपाईँहरूले सिक्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आजको दिन तपाईँले योजनाहरू, कुनै नयाँ योजना बनाएर ती योजनाहरूको एउटा खाका कोर्ने र कार्यान्वयन गर्ने खालको दिन पनि तपाईँहरूका लागि रहेको छ। आजको दिन तपाईँका रोकिएका कामहरूले गति लिनेछन् र मेहनत अनुसारको आर्थिक लाभ मिल्ने समय रहेको छ। व्यापार व्यवसायमा तपाईँले हिजो अस्ति गरेका छलफलहरूले एउटा सकारात्मक रूप लिनेछन् र कामको सिलसिलामा नयाँ मानिसहरूसँग तपाईँको सम्पर्क बढ्नेछ, जसले भविष्यमा राम्रो लाभ दिलाउनेछ। परिवारमा खुसी र उत्साहजनक वातावरण रहनेछ। साथीभाइ तथा सामाजिक क्षेत्रबाट मान सम्मान प्राप्ति हुनेछ। सामाजिक काममा तपाईँ अग्रसर हुन सक्नुहुनेछ। मानिसहरू तपाईँको विचारबाट प्रभावित हुनेछन्। प्रेमी प्रेमिका वा जीवनसाथीको सँगको सम्बन्ध झनै प्रगाढ र आत्मीय बन्नेछ। विगत एक दुई दिनमा भएका चाहिँ सानातिना असमझदारीहरू आज स्वत साम्य भएर जानेछन् र साँझ पख सँगै गुणस्तरीय समय तपाईँले बिताउन सक्नुहुनेछ। आज स्वास्थ्यमा दिन राम्रो नै रहेको छ। समग्रमा आजको दिन निर्णय लिन र उपलब्धि हात पार्न निकै अनुकूल छ। विद्यार्थीहरूले आज पनि राम्रो उपलब्धि हासिल गर्न सक्छन्। परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा लाभ लिन सक्छन् भन्ने दिन रहेको छ भने दैनिक काम धन्दा, बन्द व्यापार, पेसा नोकरीबाट लाभ मिल्नेछ। वैदेशिक क्षेत्रमा भएका जनहरूले कुनै समस्यामा पर्नुभएको थियो भने ती समस्याहरूबाट तपाईँ बाहिर आउन सक्नुहुनेछ। आज तपाईँहरू गृहिणीहरू आज घरयासी काममा व्यस्त रहने दिन हो भने आजको दिनमा राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिले सबैलाई समेटेर अगाडि बढ्नुपर्ने हुनेछ। कृषि पशुपालनको क्षेत्रमा पनि तपाईँलाई राम्रो हुनेछ। आजको दिनलाई राम्रो बनाउनका निमित्त तपाईँले भगवान गणेशलाई स्मरण गरी गणेशका निमित्त रुद्रीको पहिलो अध्याय पाठ आफैले गर्नुभयो अथवा चाहिँ सुन्नुभयो भने एकदम राम्रो हुन्छ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी मङ्गल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम दिशा रहेको छ भने आजका इष्टदेवता भगवान गणेश रहनुभएको छ। गणेशको मन्त्र ओम गम गणपतये नमः मन्त्रको जप गर्नुहोला। आज तपाईँलाई भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज पनि चन्द्रमा तपाईँको राशि लग्नबाट दशम भावमा कुम्भ राशिमा गोचर गरेको छ भने दिन ढल्दै गए सँगसँगै कुम्भबाट मीन राशिमा जानेछ। आज दशम भावमा गोचर गरेको कारणले गर्दाखेरि तपाईँलाई पैतृक धन सम्पत्तिको लाभ हुनेछ। पैतृक धन सम्पत्तिको उपयोगबाट, उपभोगबाट तपाईँले लाभ लिन सक्नुहुनेछ। आज तपाईँका आय आम्दानीका बाटाहरू बढ्नेछन्। बुद्धिको सही सदुपयोग गर्न सक्ने हो भने तपाईँले धेरै कुराहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज तपाईँ काममा भएका समस्याहरूलाई हटाउन सक्नुहुनेछ र काममा अलिकति धैर्य गर्न सक्नुभयो भने तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज तपाईँले कार्यक्षेत्रमा कुनै विशेष निर्णय लिन सक्नुहुनेछ र विगत 2-3 दिनमा रोकिएका अलमल परेका कामहरूलाई आज तपाईँले एउटा तीव्र गति दिन सक्नुहुनेछ, हैन? एउटा चाहिँ तीव्र एउटा चाहिँ बाटो लगाउन सक्नुहुनेछ। माथिल्ला अधिकारी वा वरिष्ठ व्यक्तिहरूसँग तपाईँले समन्वय गर्न सक्नुहुनेछ। नयाँ जिम्मेवारी तपाईँलाई प्राप्त हुनेछ र रोजगारीको क्षेत्रमा शुभ समाचार तपाईँले सुन्न पाउनुहुनेछ। आज मेहनत अनुसारको फल प्राप्त हुनेछ। कर्मभावको चन्द्रमा र अन्य ग्रहको स्थितिले गर्दाखेरि आज लगानीको एउटा नयाँ योजना बनाउन अथवा व्यवसायमा नयाँ कदम चाल्न अनुकूल छ। सोचे भन्दा राम्रो आर्थिक लाभ हुने सम्भावना रहेको छ। परिवारमा तपाईँको कदर हुनेछ। पिता अथवा घरका अग्रजहरूबाट साथ सहयोग मिल्नेछ र सामाजिक क्षेत्रमा पनि तपाईँ एउटा प्रतिष्ठित व्यक्तिको रूपमा पहिचान बनाउन सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूले आजको दिनमा परीक्षा प्रतियोगिता प्रतिस्पर्धा हुँदैछन् भने अलि मेहनत गर्नुपर्छ। अन्य कामको कारणले गर्दाखेरि पठन पाठनमा भने समय दिन नसक्ने स्थिति आउन सक्छ, त्यसलाई ख्याल गर्नुहोला। प्रेम सम्बन्धमा आज जीवनसाथी अथवा प्रेमी प्रेमिकाबाट पूर्ण रूपमा साथ सपोर्ट तपाईँलाई चाहिँ प्राप्त हुनेछ र सम्बन्धमा एकअर्काप्रतिको विश्वास र भरोसा अझ बलियो भएर जानेछ। स्वास्थ्यगत दृष्टिकोणले हेर्दा आज पुराना स्वास्थ्य समस्याहरूमा सुधार आउँछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। भने आजको दिन राजनीतिक क्षेत्रमा कुनै समस्याहरू थिए भने समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। आफन्त इष्टमित्रहरूसँग तपाईँ आज घुलमिल हुन सक्नुहुनेछ। शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज खेल क्षेत्र, राजनीति, कृषि, पशुपालनको क्षेत्रबाट पनि आज लाभ मिल्नेछ। आज कर्म अनुसारको फल मिल्नेछ। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईँले दुर्गा सप्तशती चण्डीको पाठ गर्नुहोला अथवा यो पाठ गर्न नसके आफूले भिडियो सुन्नुहोला, एकदम राम्रो हुनेछ। भिडियो आवश्यकता परे तपाईँले हामीलाई वाट्सएपमा भाइबरमा म्यासेज गर्नुहोला, हामीले तपाईँलाई भिडियो उपलब्ध गराउनेछौँ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी रहेको छ शुक्र ग्रह, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ दक्षिण। आजका इष्टदेवता दुर्गा भगवती। ओम दुम दुर्गायै नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको 75% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज पनि चन्द्रमा तपाईँको राशि लग्नबाट नवम भावमा गोचर गरेको छ, जसले गर्दाखेरि आजको दिन तपाईँलाई भाग्यले साथ दिनेछ र बुद्धिको सही सदुपयोग गर्न सक्ने हो भने तपाईँले जस्तोसुकै अप्ठ्यारा कामलाई पनि सहजै सम्पन्न गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आज तपाईँ अलिकति परोपकारी क्षेत्रमा तपाईँ लाग्न सक्नुहुन्छ। आज तपाईँको बौद्धिक क्षमता, एउटा चाहिँ तार्किक शक्ति एकदम उच्च रहनेछ। तपाईँसँग आज तर्क वितर्कमा व्यक्तिहरू पछाडि पर्नेछन्। विगत 1-2 दिनदेखि अड्किएका कागजी प्रक्रिया, अध्ययन अध्यापनका काम वा वैदेशिक क्षेत्रसँग सम्बन्धित योजनाहरू आज तपाईँले सजिलै अगाडि बढाउन सक्नुहुनेछ। नयाँ कामको थालनी गर्नका लागि दिन राम्रो छ। आज तपाईँको अत्यन्तै महत्त्वाकांक्षी निर्णय लिनका लागि दिन अनुकूल छ। आज तपाईँले कुनै विशेष कुराहरू पनि सम्पन्न गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आजको दिनमा तपाईँको कहीँ कतैबाट अड्किएको पैसा, रोकिएको पैसा फिर्ता आउन सक्छ भन्ने योग बनेको छ भने नयाँ क्षेत्रमा लगानी गर्ने योजनामा हुनुहुन्छ भने आजको दिन फलदायी छ। व्यावसायिक यात्राले राम्रो प्रतिफल दिनेछ, राम्रो आम्दानीको बाटो खोल्नेछ। घर परिवारमा धर्म, कर्म, पूजापाठ वा माङ्गलिक कार्यको चर्चा हुनेछ। गुरुजन वा विशिष्ट व्यक्तिहरूले तपाईँलाई साथ सपोर्ट दिनेछन्। समाजमा तपाईँको प्रतिष्ठा र व्यक्तित्वको प्रभाव बढ्नेछ। आजको दिनमा तपाईँहरू आफ्नो सँगसँगै अरूको उद्धारका लागि खट्नुपर्ने हुनसक्छ। वैदेशिक क्षेत्रमा रहेका व्यक्तिहरूले आज साथीभाइ इष्टमित्रहरूबाट साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि आज भाग्यले साथ दिनेछ र अलिकति पठन पाठनमा रुचि राख्नुभयो भने सानो मेहनतले पनि राम्रो लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। प्रेमी प्रेमिका बीच जीवनसाथीको सम्बन्धमा एउटा गाढापन, एउटा नवीनता छाउनेछ। कतै टाढाको यात्रा हुन सक्छ हैन, जसले तपाईँको सम्बन्धलाई अझ प्रगाढ बनाउँछ। स्वास्थ्य स्थिति आज एकदम राम्रो रहेको छ। आजको दिनलाई राम्रो बनाउन तपाईँले विशेष गरेर भगवान विष्णुको आराधना गरी ओम नमो भगवते वासुदेवाय मन्त्र 108 पटक जप गर्नुहोला अथवा भिडियो सुन्नुहोला, एकदम राम्रो हुन्छ। भिडियो आवश्यकता परेमा तपाईँले हामीलाई कमेन्ट गर्न, म्यासेज गर्न सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी रहेको छ बुध ग्रह, शुभ रङ रहेको छ हरियो, शुभ दिशा रहेको छ पूर्व। आजका इष्टदेवता भगवान विष्णु। ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुहोला। आज भाग्यको तपाईलाई 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज पनि चन्द्रमा तपाईको राशि लग्नबाट आठौं भावमा कुम्भ राशिमा गोचर गरेको छ भने अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि धेरै आत्तिनुपर्ने दिन छैन, तर पनि आजको दिनमा हतार नगर्नुहोला, अलिकति धैर्यता राख्नुहोला। धैर्यतापूर्वक गरेका काममा तपाईलाई सफलता मिल्नेछ। प्रतिष्ठा प्राप्तिका निमित्त, अधिकार प्राप्तिका निमित्त गरेको सङ्घर्ष लाभदायी हुनेछ। आज आफ्ना केही कामहरू गर्दै हुनुहुन्छ, केही आँट्नु भएको छ भने अरूलाई बताएर नगर्नुहोस्, गोप्य राख्नुहोस्। आफ्ना योजनाहरूलाई, आफ्ना कुराहरूलाई गोप्य राख्नुहोस्। यसले के हुन्छ त भन्दाखेरि तपाईलाई सहजता हुन्छ र बिगार दिने मान्छेहरू हुँदैनन्। आज बाटो काट्दाखेरि हिँड्दाखेरि ख्याल गर्नुहोला, हतार नगर्नुहोला, बिस्तारै यताउता हेरेर हिँड्नुहोला। आज चोटपटकको योग तपाईहरूका लागि बन्न सक्ने देखिएको छ। आज अलिकति काममा चुनौती आउन सक्छन्, आज काममा तपाईलाई ढिलासुस्ती ल्याउन सक्छ, तर नआत्तिनुहोला। अलिकति तपाईँ चाहिँ धैर्य रहन सक्नुभयो भने जोखिमपूर्ण चाहिँ हतारमा गरिने कुरा र जोखिमपूर्ण निर्णय चाहिँ नलिनुहोला, तर धैर्यतापूर्वक काम गर्नुभयो भने कामहरू बिस्तारै सुल्झिँदै जानेछन् र दिन ढल्दै गए सँगसँगै तपाईलाई राम्रो हुनेछ। आर्थिक मामिलामा आज अलिक सतर्क रहनुपर्छ। आज सोच्दै नसोचेको क्षेत्रहरूमा तपाईको खर्च हुन सक्ने देखिएको छ। त्यस्तै गरेर आजको दिनमा ठुल्ठुला लगानीहरू, जोखिमयुक्त क्षेत्रको कामहरू चाहिँ नगर्नुहोला। पैतृक सम्पत्ति वा बिमा सम्बन्धी काममा भने तपाईलाई फाइदा हुने देखिन्छ। बोलीमा अलिकति कन्ट्रोल गर्नुहोला, रिस रागमा अलिकति चाहिँ ख्याल गर्नुहोला। अलि रिस रागमा कन्ट्रोल गर्नुपर्ने तपाईहरूका लागि दिन रहेको छ। सम्बन्धमा असहजता तपाईहरूका लागि रहन सक्छ। राम्रो बोलीले सम्बन्ध सुदृढ हुन सक्छ। त्यसो भएको कारणले बोलीलाई लचिलो बनाउनुहोला। मन अशान्त रहन सक्छ, कहाँ जाउँ कसो गरौँ किसिमको हुन सक्छ। त्यो भएको कारणले गर्दाखेरि धैर्य रहने कोसिस गर्नुहोला। आज विद्यार्थी भाइ बहिनीहरूका लागि पनि भने जस्तो रिजल्ट नआउन सक्छ र तयारी तपाईँको चाहिँ नपुग्न सक्छ परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा, त्यसमा सतर्क रहनुपर्छ, अलि धेरै मेहनत गर्नुपर्छ। प्रेमी प्रेमिका जीवनसाथी बीचमा पनि मनमुटाव नहोस् भन्नका निमित्त एकअर्काको भावनालाई कदर गर्नुहोला, त्यसले राम्रो हुन्छ। स्वास्थ्यमा अलिकति ख्याल गर्नुहोला, खानपानमा विचार पुर्याउनुहोला। आजको दिनलाई राम्रो बनाउनका निमित्त तपाईले बिहान उठेर भगवान गणेशको गणेश शत अष्टोत्तर नाम स्तोत्र भनेको चाहिँ गणेशका 108वटा नामले युक्त भएको स्तोत्र पाठ गर्नुहोला, भिडियो सुन्नुहोला। भिडियो आवश्यकता परे हामीलाई सम्झिनुहोला, हामीले तपाईलाई भिडियो उपलब्ध गराउनेछौँ। भने आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी रहेको छ चन्द्रमा, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ उत्तर दिशा। आजका इष्टदेवता रहनु भएको छ गणेश। गणेशको मन्त्र रहेको छ ओम गम गणपतये नमः। यो मन्त्र कमसेकम 21 पटक जप गर्नुहोला। आज तपाईलाई भाग्यको 55% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट सातौं भावमा गोचर गरिरहेको छ। आज सप्तम भावको चन्द्रमा र अन्य ग्रहहरूको स्थिति हेर्दा तपाईका लागि निकै राम्रो दिन पनि देखिन्छ। आज तपाईले मेहनतपूर्वक काम गर्नुभएको छ, जो क्षेत्रमा खट्नु भएको छ त्यो क्षेत्रबाट आज तपाईलाई लाभ हुन्छ। आज तपाईले इमान्दारितापूर्वक आफ्नो कामलाई निभाउनु भयो भने तपाईको सबैले प्रशंसा गर्नेछन्। तपाईले अटोमेटिकली कामबाट लाभ लिन सक्नुहुन्छ। आज तपाईले चाहेका कुराहरू प्राप्त हुन सक्छन्। इच्छाएको व्यक्तिसँग तपाईले भेटघाट गर्न सक्नुहुनेछ। आँटे ताकेका कामहरू बन्न सक्छन्। मनमा प्रसन्नता छाउनेछ भन्ने दिन हो भने आज भावनामा डुब्न सक्नुहुनेछ, हैन। पुराना तपाईले गरेका चाहिँ कामहरूको याद आउन सक्छ। आज साझेदारी पेसा व्यवसायबाट पार्टनरसिपमा गरेका कामहरूबाट तपाईलाई लाभ हुनेछ र विगतमा भएका गल्ती कमी कमजोरीहरू तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आजको दिनमा तपाईले सहकार्यमा साथीभाइ इष्टमित्रहरू मिलेर काम गर्दा धेरै राम्रो हुनेछ। आज विद्यार्थी भाइ बहिनीहरूका लागि पनि पठन पाठनमा राम्रो लाभ हुनेछ। परीक्षा प्रतियोगितामा लाभ लिन सक्नेछन्। आज अविवाहित व्यक्तिहरूका लागि घरमा विवाहका कुराहरू चल्न सक्छन् भने विवाहित व्यक्तिहरूको सम्बन्धमा भएका समस्याहरू हट्न सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिन विशेष गरी तपाईँको कार्यक्षेत्रमा तपाईँको नेतृत्व क्षमताको सबैले प्रशंसा गर्नेछन्। सामूहिक कार्य वा साझेदारीमा गरिएका कामहरूबाट विशेष सफलता मिल्नेछ भने नयाँ ग्राहक व्यावसायिक साझेदारहरूसँग भेटघाट एकदम लाभदायक हुनेछ। आम्दानीका स्रोतहरू तपाईँका मजबुत बन्नेछन् र व्यवसायमा नयाँ सम्झौता मार्फत आर्थिक लाभ हुनेछ। जीवनसाथी वा व्यापारिक साझेदारको सहयोगले आर्थिक पक्ष मजबुत हुनेछ। अलिकति अनावश्यक खर्चमा भने तपाईँले कन्ट्रोल गर्नुपर्ने देखिन्छ। आजको दिन राम रमाइलो भेटघाटमा पनि दिन व्यतीत हुने देखिन्छ। आज तपाईँको आत्मबलमा वृद्धि हुनेछ, निर्णय क्षमतामा वृद्धि हुनेछ हैन। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि दिन अनुकूल रहेको छ। त्यस्तै गरेर कृषि पशुपालनको क्षेत्रबाट पनि लाभ हुनेछ। आज घरभन्दा बाहिर अथवा देशभन्दा बाहिर तपाईँले आयात निर्यातका काम गर्नुहुन्छ भने वैदेशिक यात्रा, वैदेशिक व्यापारसँग सम्बन्धित कामबाट पनि तपाईँलाई लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज शरीर स्फूर्त रहनेछ, शरीर एकदम बलवान रहनेछ भन्ने खालको दिन हजुरहरूका लागि रहेको छ। आजको दिनमा गृहिणीहरूले आज आफ्नो श्रीमानबाट भनौँ अथवा घर परिवारबाट उपहार प्राप्त गर्न सक्नुहुनेछ भने विदेशमा रहेका जनहरूलाई आज घर परिवारको कुनै शुभ समाचारले तपाईँलाई हर्षित तुल्याउनेछ। आजको दिनलाई राम्रो बनाउनका निमित्त तपाईँले भगवान रामको राम रक्षा स्तोत्र बिहान उठेर चाहिँ पाठ गर्नुभयो भने एकदम राम्रो हुनेछ। अब त्यो भिडियो सुन्दा पनि हुन्छ, पाठ गर्न आएन भने, अथवा भिडियो चाहियो भने तपाईँले हामीलाई म्यासेज गर्नुहोला, हामीले तपाईँलाई भिडियो उपलब्ध गराउनेछौँ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी रहेको छ सूर्य ग्रह, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। आजका इष्टदेवता रहनुभएको छ भगवान राम। ओम रामाय नमः यो मन्त्र कमसेकम 12 पटक जपे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको तपाईँलाई 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज पनि चन्द्रमा तपाईँको राशि लग्नबाट छैटौँ भावमा गोचर गर्नेछ। छैटौँ भावमा रहेको चन्द्रमा जसलाई राम्रो भनिन्छ। हुन त अब यो 3 दिनदेखि भनौँ यो 1-2 दिन भयो एउटै राशिमा चन्द्रमा छ, तर पनि आजको चन्द्रमाको प्रभाव भने तपाईँका लागि विशेष रहन्छ। अन्य ग्रहहरूको स्थिति पनि एकदम राम्रो छ। त्यसले गर्दाखेरि आज पहिलो कुरा त तपाईँका आय आम्दानीका स्रोतमा वृद्धि हुनेछ, आम्दानी बढ्नेछ र सम्बन्धमा भएका समस्याहरू हट्नेछन् र सम्बन्धमा सुधार हुनेछ। आजको दिन सरकारी काम कार्यहरूबाट लाभ मिल्नेछ र तपाईँको कार्यक्षेत्रमा तपाईँको कार्यकुशलता र तार्किक क्षमताको सबैले एउटा प्रशंसा गर्नेछन्। विरोधीहरू आफै किनारा लाग्नेछन्। विगत 2 दिनदेखि अड्किएका अल्मलिएका कामहरूलाई आज आफ्नै बुद्धि र मेहनतले चाहिँ सम्पन्न गर्न सक्नुहुनेछ। जागिरी जनहरूका लागि आज एउटा शुभ परिणाम, शुभ समाचार तपाईँले सुन्न सक्नुहुनेछ। आर्थिक रूपमा आजको दिन बलवान देखिन्छ। कहीँ कतैबाट पैसाहरू पनि लाभ हुन सक्छ। बैंक ऋण वा वित्तीय मुद्दाहरूसँग सम्बन्धित कामहरू सुल्झिनेछन्। खर्चमा अलि नियन्त्रण भने तपाईँले राख्नु पर्ला, खर्चमा ख्याल गर्नुहोला। आजको दिन ससुराली पक्षबाट, माउली पक्षबाट लाभ मिल्न सक्छ। घर परिवारमा सानातिना असहमति भए तापनि तपाईँको साझेदारीले वातावरण सामान्य बनाउनेछ। समाजमा तपाईँको कुरा र अडानको कदर हुनेछ। प्रेमी प्रेमिका बीच, जीवनसाथी बीच संवाद गर्दाखेरि अलिकति ख्याल गर्नुहोला। थोरै बोलीलाई मिठो बनाउनु भयो, थोरै लचकता राख्नुभयो, थोरै तपाईँ झुक्नुभयो भने प्रेम सम्बन्ध, बिग्रिएको प्रेम सम्बन्ध पनि बन्छ, बिग्रिएको दाम्पत्य सम्बन्ध पनि बन्छ भन्ने दिन हो। आज विद्यार्थी भाइ बहिनीहरूले राम्रै लाभ लिन सक्नेछन्। केही सिक्ने, केही सिकाउने दिन तपाईँहरूका लागि रहेको छ। आज शुभ समाचार सुन्न सक्नुहुनेछ। तपाईँको बौद्धिक क्षमता बढ्नेछ। आज साहित्यिक क्षेत्र, सृजनात्मक क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। दैनिक काम धन्दा बन्द, व्यापार उद्योग धन्दाबाट तपाईँले लाभ लिन सक्नुहुन्छ। आज यात्रा गर्नका लागि दिन राम्रो रहेको छ। कर्मचारी वर्गका लागि राम्रो छ। कृषि पशुपालनको क्षेत्रमा तपाईँले एउटा राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनलाई राम्रो बनाउन तपाईँले बिहान उठेर भगवान विष्णुलाई स्मरण गरी श्रीमद् भागवत महापुराणका कुनै पनि अध्याय, एक अध्याय दुई अध्याय जति सक्नुहुन्छ यसो पाठ गर्नुहोला। पाठ गर्न आउन्न तपाईँलाई आउँदैन भने चाहिँ सुन्नुहोला भिडियो। यदि भिडियो आवश्यकता परे हामीलाई म्यासेज गर्नुहोला, हामीले उपलब्ध गराउनेछौँ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी रहेको छ बुध ग्रह, शुभ रङ रहेको छ हल्का पहेँलो, शुभ दिशा रहेको छ उत्तर। आजका इष्टदेवता रहनुभएको छ राधाकृष्ण भगवान। ओम राधाकृष्णाभ्याम नमः मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईँलाई भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज पनि चन्द्रमा तपाईँको राशि लग्नबाट पाँचौं भावमा गोचर गर्नेछ। पञ्चम भावमा रहेको चन्द्रमा र अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि आजको दिन तपाईँको एकदम ज्ञान सिप, तपाईँभित्र भएको कला क्षमताको चाहिँ प्रदर्शन गर्ने दिन रहेको छ। तपाईँमा कति ज्ञान छ, कति क्षमता छ, तपाईँले के जान्नुहुन्छ भन्ने कुरा चाहिँ आफूले जानेको कुरा सिकाउने अथवा चाहिँ नजानेको भए सिक्ने किसिमको दिन हो। त्यसले गर्दाखेरि आज तपाईँले आफ्नो कला कौशलता देखाउनको लागि पछाडि पर्नु पर्दैन, अगाडि बढ्न सक्नुहुन्छ। हुन त आजको दिन तपाईँ साथीभाइहरूसँग घुलमिल हुन सक्नुहुनेछ। आज तपाईँको बौद्धिक क्षमता, तर्कशक्ति, सृजनशीलता एकदम उच्च रहनेछ। अध्ययन, अध्यापन, कला, लेखन तथा प्राविधिक क्षेत्रमा जोडिएका व्यक्तिहरूका लागि आजको दिन विशेष फलदायी हुनेछ। विगत 2-3 देखि रोकिएका योजनाहरूलाई तपाईँले नयाँ ढङ्गबाट अगाडि बढाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज इमान्दारितापूर्वक काम गर्नुहोस्, हडबड नगर्नुहोस्, एकदम राम्रो हुन्छ। दैनिक काम धन्दा बन्द व्यापारबाट पनि तपाईँले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिन सेयर बजार, सट्टापट्टा वा बुद्धिमत्तापूर्ण खेलिने खेलहरू त्यसबाट तपाईँलाई पक्कै पनि लाभ हुनेछ। व्यापार व्यवसायमा नयाँ योजनाहरू लागू गर्दा दीर्घकालीन फाइदा हुनेछ। घर परिवार र सन्तानको तर्फबाट खुसीको समाचार सुन्न पाइनेछ। सन्तानको प्रगतिले मन प्रसन्न हुनेछ। साथीभाइसँग रमाइलो भेटघाट र मनोरञ्जनात्मक गतिविधिमा समय बित्नेछ। समाजमा तपाईँको बौद्धिक छवि बलियो हुनेछ। प्रेम जीवनमा आजको दिन निकै यादगार र रोमाञ्चक रहनेछ। हिजो अस्ति रहेका सानातिना दुविधा वा दूरी हट्नेछन्। मनको कुरा व्यक्त गर्न वा सम्बन्धलाई नयाँ उचाइ पुर्याउन आजको दिन नै अनुकूल छ। स्वास्थ्यमा पनि आजको दिन एकदम राम्रो देखिन्छ। स्वास्थ्यमा त्यस्तो समस्याहरू देखिँदैनन्। आजको दिन तपाईँहरूका लागि एकदम राम्रो छ। आज विद्यार्थी भाइ बहिनीहरूले आज अलिकति थोरै बुद्धिको प्रयोग गरेर अगाडि बढ्न सक्ने हो भने तपाईँले जस्तोसुकै अप्ठ्यारो परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धामा पनि सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ, लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि आजको दिन अलिकति थोरै चुनौतीहरू रहन सक्छन् भने आज कृषि पशुपालनमा रहेका व्यक्तिले बुद्धिमत्तापूर्वक काम गरे आज लाभ हुनेछ। आज सन्तानका निमित्त गरेको दौडधुप सफल हुनेछ, सन्तानबाट लाभ हुनेछ। आजको दिनलाई राम्रो बनाउनका निमित्त तपाईँले बालगोपाल स्तोत्रहरू, सन्तान गोपाल स्तोत्रहरू बिहान उठेर आफूले पाठ गर्ने अथवा चाहिँ सुन्ने गर्नुभयो भने त्यसले एकदम अझ राम्रो हुन्छ। अब त्यो सुन्नेका लागि भिडियो तपाईँलाई चाहिएर आवश्यकता परेमा तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ वाट्सएप भाइबरमा, हामीले तपाईँलाई उपलब्ध गराउनेछौँ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी रहेको छ शुक्र ग्रह, शुभ रङ रहेको छ हल्का गुलाबी रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। आजका इष्टदेवता रहनु भएको छ बालगोपाल। ओम नमो भगवते वासुदेवाय मन्त्रको जप गर्नुहोला, तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज पनि चन्द्रमा तपाईँको राशि लग्नबाट चतुर्थ स्थानमा गोचर गरेको छ। चतुर्थ स्थाने कुक्षिरोगम भन्ने फल तपाईँलाई प्राप्त हुन्छ। हुन त तपाईँहरू आत्तिनु पर्दैन, अनेक किसिमका ग्रहहरूले तपाईँलाई राम्रो फल पनि दिँदैछन्। आजको दिन विशेष गरेर तपाईँ घर परिवारलाई अलिकति समय छुट्याउनुपर्छ। घर परिवारमा तपाईँ बढी खट्नुपर्छ। घर परिवारका व्यक्तिहरूलाई दिएका वचनहरू पुरा गर्न, घर परिवारका चाहिँ इच्छा आकाङ्क्षाहरू पुरा गर्न तपाईँले दौडधुप गर्नुपर्छ भन्ने दिन हो। आज घरभित्रका समस्यालाई घरभित्रै तपाईँले सुल्झाउने कोसिस गर्नुभयो, मिलाउन सक्नुभयो भने त्यसले एकदम राम्रो पोजिटिभ फल दिन्छ, हैन। आज घरमा सामान्य खटपटहरू हुन सक्छन्। आज घरका कारणले, एउटा घरको सानो कारणले गर्दाखेरि तपाईँले ठुलो महत्त्वपूर्ण काम गुमाउनु स्थिति हुन सक्छ। अथवा घरको एउटा चाहिँ तनावले चिन्ताले गर्दाखेरि विद्यार्थीहरूले पनि राम्रोसँग इक्जाम दिन सक्दैनन् अथवा विद्यार्थीहरूले पनि राम्रोसँग पढाइमा चाहिँ रुचि राख्न सक्दैनन् भन्ने खालको दिन देखिएको छ। आज तपाईहरुले चाहिँ घर परिवारप्रति सचेत रहने, आमाप्रति सचेत रहने खालको दिन हजुरहरूका लागि रहेको छ। आज तपाईले हतारमा कुनै पनि निर्णय नलिनुहोला, हतारमा निर्णय नलिनुहोला। विगत 2 दिनदेखि अड्किएका घरायसी वा घर जग्गा जमिन सम्बन्धी कामहरूले आज ठोस नतिजा पाउनेछन्। आफ्नो कार्यशैलीमा थोरै लचकता अपनाउनाले रोकिएका कामहरू सहजै बन्नेछन्। सवारी साधन वा घर सजावटका सामान खरिदको योजना बन्न सक्नेछ। आज स्थिर सम्पत्ति, घर, जग्गा, गाडीसँग सम्बन्धित कामबाट दीर्घकालीन लाभ मिल्नेछ। अनावश्यक खर्चमा भने अलिकति कन्ट्रोल गर्नुहोला। नयाँ ठुलो जोखिमपूर्ण लगानी गर्नुभन्दा तपाईले चाहिँ घरका वरिष्ठ व्यक्तिहरूबाट आशीर्वाद लिनुहोला, त्यसले राम्रो हुन्छ। आज आमा वा घरका वरिष्ठ सदस्यहरूसँग समय बिताउनाले विशेष आशीर्वाद तपाईहरूलाई प्राप्त हुनेछ। घरमा माङ्गलिक चर्चाहरू हुनेछ। सामाजिक क्षेत्रमा आफ्नो मर्यादा कायम राख्न बाणीमा संयमता आवश्यक रहेको देखिन्छ। त्यस्तै गरेर आजको दिन तपाईहरूले अलिकति पारिवारिक व्यस्तताका कारण आफ्नो चाहिँ प्रेमी प्रेमिकालाई समय दिन नसक्ने हो कि, आफ्नो चाहिँ कामलाई चाहिँ फोकस गर्न नसक्ने हो कि भन्ने देखिन्छ, त्यसप्रति ख्याल गर्नुहोला। आज घर परिवारका सदस्यको स्वास्थ्यमा भने केही न केही समस्याहरू चाहिँ रहिरहन सक्छन्, नआत्तिनुहोला। आज घरभन्दा बाहिर विदेशमा रहने जनहरूका लागि घर परिवारको यादले सताउन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनलाई एकदम राम्रो बनाउन तपाईले भगवान शिवजीलाई स्मरण गरी शान्त चित्त मन लगाएर भगवान शिवजीको रुद्री पाठ सुन्नुहोला, एकदम राम्रो हुन्छ। सके ब्राह्मण ल्याएर गर्नुहोला, नसके सुन्नुहोला, एकदम राम्रो हुन्छ। भिडियो चाहिएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी मङ्गल ग्रह, शुभ रङ गाढा रातो रङ, कलेजी रङ, शुभ दिशा उत्तर, इष्टदेवता रहनु भएको छ भगवान शिव। ओम रुद्राय नमः नमः कमसेकम 11 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 55% भाग्यबल रहेको छ। अब भने पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज पनि चन्द्रमा तपाईँको राशि लग्नबाट तेस्रो भावमा गोचर गरिरहेछ। तेस्रो भावको चन्द्रमालाई राम्रो मानिन्छ, जसले गर्दाखेरि आज तपाईँको दैनिक काम धन्दा व्यन्दा व्यापार पेसा नोकरीमा यसले चाहिँ सुधार गर्नेछ हैन। तपाईँको चाहिँ घरमा एउटा चाहिँ पोजिटिभ वातावरण कायम गर्नेछ। त्यस्तै गरेर चाहिँ आज अग्रजसँग छलफल गरेर तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। परिवारका कुराहरूलाई सुन्नुपर्छ। भावनामा तपाईँले चाहिँ परिवारको भावना चाहिँ बुझेर अगाडि बढ्नुपर्छ र भावनामा बगेर चाहिँ कुनै हतारमा निर्णय चाहिँ लिनुहुन्न भन्ने दिन हजुरहरूका लागि रहेको छ। विशेष गरेर आज तपाईँको कार्यक्षमता, पराक्रम र निर्णय लिने क्षमताको एकदम सबैले प्रशंसा गर्नेछन्। कार्यक्षेत्रमा आउने सानातिना चुनौतीलाई सहजै पन्छाएर आफ्नो लक्ष्य पुरा गर्न सक्नुहुनेछ। सञ्चार, मिडिया, लेखन, नेटवर्किङ तथा छोटो दूरीको व्यावसायिक यात्राबाट विशेष सफलता मिल्नेछ। विगत 2-3 दिनदेखि रोकिएका संवादहरू, सहमतिहरूलाई आज तपाईँले टुङ्गोमा पुर्याउन सक्नुहुनेछ। त्यस्तै गरेर आज मेहनत अनुसारको पूर्ण प्रतिफल मिल्नेछ। आफ्नै विशेष गरेर आफ्नै चाहिँ पराक्रममा, आफ्नै क्षमतामा तपाईँले ठुल्ठुलो सहयोग प्राप्त गर्न सक्नुहुनेछ। दाजुभाइ वा साझेदारको सहयोगमा व्यापार व्यवसायमा राम्रो लाभ लिन सक्नुहुनेछ। साना भाइ बहिनी नातेदारहरूबाट चाहिँ तपाईँले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिन प्रेम जीवनमा मधुरता छाउनेछ भने दाम्पत्य जीवनमा पनि अब मधुरता छाउने देखिन्छ, सङ्केत देखिन्छ। स्वास्थ्य आजको दिन राम्रो छ हैन। परिवारका कुराहरूलाई सुनेर अगाडि बढ्नुहोला। आज तपाईहरूले प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको मेहनतबाट चाहिँ शत्रुहरू पनि प्रभावित हुन्छन्, शत्रुहरूले पनि तपाईँलाई केही गर्दैनन् भन्ने खालको दिन छ। आज राम्रो लगाउने, मिठो खाने दिन छ हैन। राम्रा चिजवस्तुहरू तपाईँले खरिद गर्न सक्नुहुनेछ। धर्ममा रुचि बढ्नेछ। रमाइलो यात्रा, विदेश यात्राका लागि दिन राम्रो रहेको छ। प्रेम चाहना पुरा गर्न सक्ने दिन हो। आज प्रेमिकासँग केही समय स्पेन्ड गर्न सक्नुहुन्छ भने आज रमाइलो यात्रा हुन सक्नेछ। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईँले भगवान गणेशलाई स्मरण गरेर गणेश अथर्व शीर्ष पाठ सके 3 पटक, नसके 1 पटक भए पनि गर्नुहोला, तपाईँलाई एकदम राम्रो हुनेछ।
आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी रहेको छ बृहस्पति, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ पूर्व दिशा, इष्टदेवता रहनु भएको छ भगवान विष्णु। भगवान विष्णुको मन्त्र ओम नमो भगवते वासुदेवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला। आज तपाईँलाई राम्रो हुनेछ भने आज तपाईँलाई भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको राशि लग्नबाट दोस्रो स्थानमा रहेको छ। दिन ढल्दै गए सँगसँगै सबै कुराहरू ठिक हुँदै जानेछ। आज आफन्त कुटुम्बजनसँग तपाईँ घुलमिल हुन सक्नुहुनेछ। आफन्त कुटुम्बहरूले तपाईँलाई साथ सपोर्ट जनाउनेछन्। दैनिक काम धन्दा बन्द व्यापारबाट तपाईँलाई लाभ हुनेछ। काममा चाहिँ फोकस गर्न सक्नुहुनेछ आज तपाईँले। आज बोली तपाईँको विशेष रहनेछ। बोलीको प्रभाव रहने भएका कारणले बोल्दा विचार पुर्याएर बोलिदिनु होला भन्न चाहेँ। त्यस्तै गरेर आजको दिन तपाईँले आर्थिक लाभ पनि उठाउन सक्नुहुनेछ। आज तपाईँको वाक्पटुता, बोलीको प्रभाव र स्पष्ट विचारको कार्यक्षेत्रमा ठुलो प्रभाव रहनेछ। त्यस्तै गरेर विगत 2 दिनदेखि अड्किएका व्यावसायिक सम्झौता वा बोलपत्रहरू आज तपाईँको पक्षमा टुङ्गोमा पुग्नेछन्। बैंक, वित्तीय संस्था वा शिक्षण क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि आजको दिन विशेष छ। त्यस्तै गरेर द्वितीय भावमा चन्द्रमा र भएका कारणले र अन्य ग्रहको स्थितिले हेर्दाखेरि सेयर बजार वा पुरानो लगानीबाट राम्रो प्रतिफल मिल्नेछ। घरका लागि आवश्यक बहुमूल्य वस्तु वा गहना खरिद गर्ने योजना तपाईँको बन्न सक्छ। विद्यार्थी भाइ बहिनीहरूका लागि दिन राम्रो रहेको छ। आज तपाईँले अलिकति बाणीमा कन्ट्रोल गरेर धैर्य रहेर पढ्ने हो भने परीक्षामा राम्रो रिजल्ट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन रहेको छ। भने आज तपाईँहरूले अलिकति दायित्व निभाउनुपर्छ, जिम्मेवारी निभाउनुपर्छ भन्ने खालको दिन छ। आज राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आफ्नो दायित्व निभाउनुहोला, आफ्नो कर्मलाई चाहिँ सही तरिकाले गर्नुहोला भने त्यस्तै गरेर कृषि पशुपालनको क्षेत्रमा आजको दिन एकदम मध्यम रहेको छ। आज अलिकति केही केही कुराहरूले सताउन पनि सक्छ। आजको दिनलाई राम्रो बनाउनका निमित्त तपाईँले बिहान उठेर दुर्गा भगवतीको दुर्गा चालिसा पाठ गर्नुहोला। 9 पटक, 5 पटक, 7 पटक, 3 पटक, नसके 1 पटक। पाठ गर्न नसक्ने स्थिति भए तपाईँले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ। मसँग मलाई म्यासेज गर्नुभयो भने तपाईँलाई हामीले डाइरेक्ट भिडियोको लिङ्क पनि दिनेछौँ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी रहेको छ शनि ग्रह, शुभ रङ रहेको छ आज तपाईँलाई बैजनी रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। आजका इष्टदेवता रहनु भएको छ माता दुर्गा। ओम दुम दुर्गायै नमः मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला। आज भाग्यको हो तपाईँलाई 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज पनि चन्द्रमा तपाईँको आफ्नै राशिमा छ र दिन ढल्दै गए सँगसँगै मीन राशिमा गोचर गर्नेछ र आफ्नै राशिमा रहेको चन्द्रमा जसले गर्दाखेरि स्वास्थ्यमा देखिएका थकावटहरू हटाउनका निमित्त तपाईँले अलिकति मानसिक शान्ति हुने कामहरू गर्ने, कुनै दिनदुखी गरिबलाई चाहिँ सहयोग गर्ने जस्ता कामहरू गर्नुपर्ने हुन्छ। आज मेडिटेसन गर्ने, हैन, आफ्नो थकान हट्छ नि त मेडिटेसन गर्यो भने, मेडिटेसन गर्ने, योगा गर्ने बानीलाई बढाउनु होला, एकदम राम्रो हुनेछ। आँटे ताकेका काममा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ भने कहीँ कतैबाट तपाईँ बन्धनमा पर्नुभएको छ भने त्यस्ता बन्धनहरूबाट तपाईँ मुक्त हुन सक्नुहुनेछ भने आज अन्न कृषिजन्य व्यवसायबाट लाभ हुनेछ। आज तपाईँले विशेष गरेर ईर्ष्या गर्ने मानिसहरू तपाईँका बन्न सक्छन्, हैन। त्यो तपाईँको कारणले गर्दाखेरि साथीभाइ इष्टमित्रहरूसँग चाहिँ एउटा चाहिँ राम्रो समधुर वातावरण तपाईँले चाहिँ बनाउनुहोला। विद्यार्थी भाइ बहिनीहरूले आजको दिनमा राम्रो प्रतिफल प्राप्त गर्न सक्नेछन्, राम्रो रिजल्ट सुन्न सक्नेछन् भने आज परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा पनि राम्रै खालको लाभ लिन सक्छन् भन्ने दिन हो। आज तपाईँको व्यक्तित्व, निर्णय क्षमता कार्यक्षेत्रमा आज एकदम हाबी रहने देखिन्छ। विगत 2 दिनदेखि रोकिएका वा अन्यलमा रहेका योजनाहरूले आज स्पष्ट दिशा पाउनेछन्। सहकर्मी र माथिल्ला अधिकारीहरू तपाईँको कार्यशैलीबाट प्रभावित हुनेछन्। नयाँ कामको नेतृत्व गर्ने वा ठूला जिम्मेवारी सम्हाल्ने एउटा अवसर तपाईँलाई प्राप्त हुनेछ।
प्रथम भावमा लग्नमा चन्द्रमा बसेको कारणले गर्दाखेरि आज नयाँ आर्थिक अवसरहरू आउने देखिन्छ। आफ्नै बुद्धि र क्षमताको बलमा आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। व्यक्तिगत सुधार, व्यक्तित्व विकास वा नयाँ प्रविधि खरिदमा खर्च हुन सक्छ, तर त्यसले दीर्घकालीन फाइदा नै पुर्याउनेछ। त्यस्तै गरेर आजको दिनमा समाजमा मान सम्मान तपाईँको बढेर जानेछ, तर पनि कता कता तपाईँलाई दाग लगाउन खोज्ने व्यक्तिहरू पनि पछि पछि पर्छन्। त्यसैले शत्रु बैरीको पनि ख्याल गरेर अगाडि बढ्नुहोला भने आजको दिन परिवारका सदस्यहरूको सम्बन्धमा एकाग्रता, प्रगाढता बढाउनका लागि आजको दिन राम्रो रहेको छ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा एउटा चमक तपाईँको देख्न पाइनेछ। सामाजिक काम गर्दा तपाईँले आफ्नो वर्चस्व कायम गर्न सक्नुहुनेछ। विलासी चिजवस्तुको प्रयोग गर्न सक्नुहुनेछ। विलासी चिजवस्तु खरिद गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज कृषि पशुपालनको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि पनि दिन अनुकूल छ। शारीरिक रूपमा आज तपाईँ एउटा नयाँ ऊर्जाका साथ तपाईँ खडा भइरहेको दिन छ। एकदम हाई पोजिटिभ थिङ्सले गर्दाखेरि तपाईँलाई हरेक कुरामा सफलता दिलाउनेछ। आजको दिनलाई तपाईँले राम्रो बनाउनका निमित्त विशेष गरेर भगवान शिवजीलाई सम्झेर शिवजीका शिव शतनाम स्तोत्रहरू, शिव सहस्रनाम स्तोत्रहरू पाठ गर्नुहोला। नसके भिडियो सुन्नुहोला, एकदम राम्रो हुनेछ। भिडियोको आवश्यकता परेमा हामीलाई कमेन्ट गर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी रहेको छ शनि ग्रह, शुभ रङ रहेको छ निलो, शुभ दिशा रहेको छ पश्चिम। आजका इष्टदेवता रहनुभएको छ भगवान शिव। शिवजीको मन्त्र ओम नमः शिवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, आज तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज पनि चन्द्रमा तपाईँको राशि लग्नबाट 12औं स्थानमा गोचर गरेको छ। द्वादश स्थाने रुजम धननाश भन्ने चन्द्रमाको फल र अन्य ग्रहहरूको फललाई हेर्दाखेरि आज तपाईँ दैनिक कामहरूमा सक्रिय रहेको देखिन्छ। तपाईँको हुन त आज द्वादशको चन्द्रमा छ, अलिकति मन विचलित हुन सक्छ। अब के भयो होला, कसो भयो होला भन्ने खालको मन विचलित हुन सक्छ, तर पनि नआत्तिनु होला, निराशा नहुनु होला, होइन, आँसु नबगाउनु होला। किनकि यो संसारमा के हुन्छ त भन्दाखेरि तपाईँ निराश हुनुभयो, तपाईँ आँसु हुनुभयो भने तपाईँका शत्रु बैरीले यो त कमजोर भयो भन्छन्। त्यसो भएको कारणले गर्दाखेरि जस्तो सुकै समस्या परे पनि आज तपाईँ धैर्य रहने र अरूको अगाडि चाहिँ हाँसेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँका विघ्न बाधाहरू पनि हट्नेछन्। आज सकेसम्म यात्रा नगर्नुहोला। यात्रा गर्दै गर्दाखेरि चाहिँ विचार पुर्याउनु होला। यात्रा गर्दाखेरि तपाईँको वस्तु हराउन सक्ने, चोरी हुन सक्ने योग पनि बनिराखेको छ भने त्यस्तै गरेर आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूले अलि धेरै मेहनत गर्नुपर्ने देखिन्छ। पठन पाठनमा तपाईँले अलिक कडा मेहनत गर्नुहोला। आज तपाईँले भने जस्तो रिजल्ट नआउन सक्छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरूमा अलिकति दिन अनुकूल नबन्न सक्छ, परीक्षाहरू बिग्रिन सक्छन्, त्यसमा चाहिँ अलिकति ख्याल गर्नुहोला। आज आर्थिक रूपमा पनि तपाईँलाई समस्याहरू रहन सक्ने देखिएको छ भने आजको दिन तपाईँहरू बाटो काट्दाखेरि, यात्रा गर्दाखेरि एकदम ख्याल गर्नुहोला। त चोटपटकको योग बनिराखेको छ। सोच्दै नसोचेका व्यक्तिहरूसँग आज तपाईँले भेटघाट गर्नुपर्ने र त्यस्ता व्यक्तिहरूका निमित्त तपाईँ दौडधुप गर्नुपर्ने स्थिति रहन सक्छ। त्यसो भएको कारणले ग्रहको खेल आज अचम्मको रहनेछ। हुन त आज कार्यक्षेत्रमा हतारमा काम गर्नुभन्दा पनि पुराना रोकिएका वा छुटिएका कामहरूलाई पूर्णता दिनु नै बुद्धिमानी हुन्छ। द्वादश चन्द्रमाका कारणले गर्दाखेरि खर्च पनि कायमै रहनेछ। आज खर्चहरू बढी योजनाबद्ध र फलदायी हुनेछन्। वैदेशिक माध्यम वा अनलाइन कारोबारबाट लाभ हुनेछ। अनावश्यक खरिदारीबाट बचेर बचतमा ध्यान दिनुहोला। आज परिवारमा अलि शान्त र सौहार्दपूर्ण वातावरण रहनेछ। आध्यात्मिक वा परोपकारी काममा मन जानेछ। पुराना साथीभाइ वा दूरदराजका आफन्तहरूसँग सञ्चार माध्यमबाट सुखद कुराकानी हुनेछ, जसले मनलाई हलुका बनाउनेछ। त्यस्तै गरेर प्रेमी प्रेमिका वा जीवनसाथीसँग गहिरो र भावनात्मक संवाद हुनेछ। विगतका असमझदारीलाई बिर्सेर एकअर्कालाई बुझ्ने र सहयोग गर्ने वातावरण बन्नेछ। एकान्त वा एकअर्काका लागि निकालिएको समयले सम्बन्धलाई प्रगाढ बनाउनेछ भने आज शरीर एकदम थाकेको महसुस हुन सक्छ। योग ध्यान गर्नुहोस्, होइन, त्यो ठिक होला। आज मनमा नकारात्मक विचारहरू टिका टिप्पणी आउन सक्छन्, त्यो आउन नदिनुहोस्, एकदम राम्रो हुन्छ। भने आजको दिनमा विदेशमा रहेका जनहरूका लागि आजको दिन सामान्य रहेको छ। श्रमिक वर्गहरूले आफूले भने जस्तो आफ्नो उचित मूल्य प्राप्त नहुन सक्छ। कृषि पशुपालनको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि पनि आजको दिन सहज छैन, अप्ठ्यारो छ हैन। अब भने त्यस्तै गरेर आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईँले यहाँनिर भगवान विष्णुको आराधना गर्नुहोला। विष्णु शतनाम स्तोत्रहरू अथवा तपाईँले भगवद् गीता, श्रीमद् भागवत महापुराण अथवा विष्णु सहस्रनाम पाठ गर्नुहोला। आफैले पाठ गर्न आफैले आउँदैन भने यो सुन्नुहोला, एकदम राम्रो हुन्छ। भिडियो चाहिएमा हामीलाई म्यासेज गर्नुहोला, हामीले पनि तपाईँलाई भिडियो उपलब्ध गराउन सक्छौँ। भने आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी रहेको छ बृहस्पति, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ पूर्व दिशा। आजका इष्टदेवता रहनु भएको छ भगवान विष्णु। ओम नमो भगवते वासुदेवाय मन्त्र धेरैभन्दा धेरै जप गर्नुहोला, आज तपाईँलाई राम्रो हुनेछ। आज तपाईँलाई भाग्यको 60% भाग्यबल रहेको छ। यो त थियो मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूको आजको राशिफल। तपाईँलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। समादरणीय श्रद्धालु भक्तजनहरू, यदि तपाईँ मसँग भेट्न चाहनुहुन्छ, चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ भने भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र काठमाडौँ बाहिरका जनले वाट्सएपमा, भाइबरमा जोडिएर घरमै बसी बसी चिना टिप्पण कुण्डली तपाईँले हेराउन सक्नुहुनेछ। ग्रह शान्ति पूजापाठको विषयमा सल्लाह गर्न सक्नुहुनेछ। कुनै समस्यामा पर्नुभएको छ भने त्यो समस्याको कुराकानी गर्न सक्नुहुनेछ भन्ने चाहिँ यो जानकारीसँगै अहिले भने बिदा हुन्छु। जय होस्, मङ्गल होस्।